रासोपामाथि नै राजनीतिक प्रतिशोध भइरहेको छ नि।
प्रतिशोधै हो त, कसले प्रतिशोध गर्यो साध्यो त?
राजनीति यो त प्रतिशोध त गरेको हो। कसरी गरेको भन्नलाई भनेदेखि रासोपालाई नसिद्ध्याइ नहुने भएरै गरे हो। कसरी भन्नलाई भने तपाईँको असार 7 गते घोषणा भएको पार्टी मङ्सिर 4 गते त्यत्रो सिट ल्याउँछ, 21 सिट ल्याउँछ। त्यहाँमाथि तपाईँको चाहिँ मजाले उपनिर्वाचनमा झन् सिट बढाउँछ, अति बढाइदिन्छ। तपाईँको चाहिँ तनहुँ भनेको त नेपाली काङ्ग्रेसको परम्परादेखि नेपाली काङ्ग्रेसको गढ हो तनहुँ। त्यसमा पनि रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र भनेको त्यसमा पनि कोर एरिया हो, नेपाली काङ्ग्रेसको कोर एरिया हो। त्यहीभित्र पसेर सोर्छ, भोटै सोरिदिन्छ। अनि यसरी नेपाली काङ्ग्रेसको भोट पनि सोरिरहेका छ, नेपाली काङ्ग्रेसका होनहारहरू पनि रासोपातिर गइरहेका छन् होइन। अब हामीले भेट्यौँ त्यहाँ जगन्नाथ पौडेल चितवनमा, त्यत्रो त्यहाँको खम्बा हो नेपाली काङ्ग्रेसको खम्बा। उहाँ चाहिँ वास्तवमा अब वही रासोपा चाहिँ प्रवेश गरेको, औपचारिक रूपमा प्रवेश गरेको भनेर घोषणा हुन मात्र बाँकी हो। वास्तवमा उहाँ रासोपा नै भइसक्नुभयो, रासोपालाई नै सहयोग गरिराख्नु भएको छ उहाँले, जगन्नाथ पौडेलजीले। यसरी होनहारहरू चाहिँ म चाहिँ जो 101 होनहार पार्टीका खम्बाहरू, द्वारा खम्बाहरू नै यतातिर चाहिँ गइराखेपछि त अब यो रासोपा भन्ने पार्टी भर्खर जन्मेकोले चाहिँ म सिद्ध्याइदिनु भयो भन्ने कुराले त यो चाहिँ म चाहिँ काङ्ग्रेसलाई त ठुलो क्षति नै हुने भयो। भोट ब्याङ्क नै कब्जा गरिराखेको छ, उसकै भोट ब्याङ्क कब्जा गर्दै अगाडि बढिरहेको छ, नेपाली काङ्ग्रेसको भोट ब्याङ्क कब्जा गर्दै अगाडि बढिरहेको छ भनेपछि उनीहरूले चाहिँ हो त अब उनीहरूको प्राणमै, उनीहरूको अस्तित्वमै सङ्कट आउने भएपछि त मर्ता क्याका नकर्ता भने जस्तो जे पनि गर्ने भयो, जसरी भए पनि यसलाई सिद्ध्याउनै पऱ्यो भनेर at any rate, at any cost, by hook or by crook, जसरी भए पनि जे जसरी भए पनि यसलाई सिद्ध्याउने भनेर लागेको त प्रष्ट रूपमा देखिन्छ। तपाईँको हेर्नु न, अब त्यो चाहिँ मजाले के अरे फलानाको उजुरीमा भनेर फैसलामा लेख्छ, मुद्दाको निर्णयमा, निर्णयको आदेशमा फलानाको, त्यसो मुद्दा पढ्दाखेरि फलानाको उजुरीबाट चाहिँ अगाडि बढेको मुद्दा भन्छ। उजुरीकर्ता चाहिँ 3 चोटि भइसक्यो चाहिँ पत्रकार सम्मेलन गरेको। मैले चाहिँ रवि लामिछानेको नाम पनि किटेको छैन, रवि लामिछानेको विरुद्ध उजुरी पनि गरेको छैन, रवि लामिछानेलाई मैले रवि लामिछानेको बारेमा मलाई थाहा पत्ता पनि छैन, रवि लामिछानेको बारेमा अत्तो न पत्तोसँग मेरो नाम हाले भनेर पत्रकार सम्मेलन गर्छ। कसै कसैले त 3 पटक गरिसके, मेरो नाम जबरजस्ती रवि लामिछाने भनेर। अब यसरी के सरकार आफै कन्सपिरेसी गरेर, हुन त कन्सपिरेसी छ यहाँ, कन्सपिरेसी गरेर अनेक किसिमका षड्यन्त्रको तानाबाना बुन्दै उसलाई चाहिँ सिद्ध्याउनलाई जसरी नै राज्य लाग्ने, पुरै होल राज्य नै लाग्ने, सिस्टमै लाग्ने भएपछि त तपाईँले भनेको कुरो हो, यो प्रतिशोध चाहिँ नि वास्तवमा यिनीहरूले सिद्ध्याउनै पर्ने भएर नै हो, बाध्य भएर परिस्थिति नै त्यही भयो। तपाईँ भए पनि त्यही गर्नुहुन्थ्यो। नेपाली काङ्ग्रेस, यदि म नेपाली काङ्ग्रेसको कमान्डर भए पनि मैले पनि त्यही गर्नु पर्थ्यो।
तर अब तपाईँले भन्नुभयो नि लोकप्रियता छ, यसरी स्वर्णिम वाग्ले आयो तनहुँमा चुनाव जिते भनेर भनिदिनु भयो, जगन्नाथ पौडेलको नाम लिनुभयो तपाईँले होइन। तर पछिल्लो उपनिर्वाचनमा देखियो नि इलाममा लज्जास्पद हार बिहोर्नु पर्यो रासोपाले, रमेश खरेलको हालत तराईमा त्यही किसिमको भयो पर्सामा होइन।
देखियो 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 देखियो।
भनेपछि त्यो खस्किँदै गएको हो रासोपा विशेष गरी रवि लामिछानेको लोकप्रियता, रवि लामिछाने हिरासतमा परेसँगै सहकारी काण्डमा जोडिएसँगै खस्किँदै गएको भन्न सक्छ।
यसो छ, भ्रम चाहिँ धेरै नै छरे, धेरै भ्रम छरेका छन्, असाध्यै धेरै भ्रम छरे। अब हामीले भित्रैसम्म बुझेका मान्छेहरूलाई त त्यो भ्रमले हामीलाई विचलन गराउँदैन, हामी भित्रैसम्म बुझेका छौँ। तर मान्छे अलिअलि बुझेका मान्छेहरूलाई त भ्रमले काम गर्छ नि। भ्रम धेरै छरिरहेको छ, रासोपा विरुद्ध कन्सपिरेसी नै गरिरहेको छ। र भ्रमहरू सबभन्दा बढी चाहिँ के छ भन्नाले भने यो चाहिँ मतलब यो मिडिया क्याम्पेन सबभन्दा बढी भइरहेको छ। उसको विरुद्ध चाहिँ व्यापक रूपमा यो 12 भाइ मिडिया त पुरै लागेका छन्। त्यति मात्रै होइन, सरकार आफै लागेको छ। सरकारको हरेक संयन्त्र, पार्टीका हरेक कार्यकर्ताहरू, एक एक कार्यकर्ताहरू रासोपा विरुद्ध पुरै एकसूत्री अभियानमा छन् हेर्नुहोस्। र भ्रम पनि गजबसँग छरिरहेको छ, बनी बनाऊ भ्रमहरू छरिरहेको छ, स्टोरीहरू यस्तो बलियोसँग स्टोरी, यस्ता बलिया बलिया स्टोरीहरू लगिरहेका छन् र स्थापित गर्न खोजिरहेका छन् कि वास्तवमा यदि हामीलाई यो सबै कुरा यथार्थ छन्, भित्रसम्मको चाहिँ यथार्थ हामीले नबुझेको भए म पनि के हो के हो भन्ने पर्थ्यो होला।
तपाईँले यथार्थ बुझ्नु भएको छ, सहकारी ठगीमा रवि लामिछाने जोडिँदैनन्, उनले रकम अपचलन गरेका होइनन् ग्यालेक्सी मिडियाको?
अनि एउटा कुरा के छ भन्नलाई भने त्यही रवि लामिछानेको लाई टार्गेट गरेर उसैको एगेन्स्टमा उसैलाई टार्गेट गरेर बनेको संसदीय छानबिन समिति उसैले टार्गेट गरेर बनेको थियो। र उनीहरूले चाहिँ प्रतिवेदन बुझाइसकेपछि उनीहरूले बोलेका कुराहरू पनि के छ भन्नलाई भने हामीहरूले यति मेहनत चाहिँ नि जिन्दगीमा कुनै काममा पनि गरेनौँ होइन, यत्रो चाहिँ खट्यौँ, 3.75 महिना कति चाहिँ खटेको र रात दिन अहोरात्र खटेको भन्ने कुरा पनि भने र 40वटा सम्भावित भनिएका जति जम्मै जम्मै 40वटा जतिवटा भनिएको थियो सम्भावित भनिएको सबै 40वटा सहकारीको हामीले छानबिन गऱ्यौँ र उनीहरूले के भन्यो भने बरु चाहिँ म चाहिँ जीबी राईले फलानु फलानु सहकारीबाट रकम लगेर सोझै AP1 टेलिभिजनमा हालेको, जीबी राईले फलानु फलानु सहकारीबाट सोझै रकम लगेर AP1 टेलिभिजनमा हालेको, बनाएको, उपाध्यक्ष पदमा राखेको त्यहाँ लेखाएको छ, प्रतिवेदनमा लेखाएको छ। तर रवि लामिछानेको बारेमा त्यही प्रतिवेदन पढ्नुहोस्, तपाईँ अहिले वेबसाइटमा गएर त्यही प्रतिवेदन पढ्नुहोस्, कुनैमा पनि रवि लामिछानेको उपस्थिति, कुनै पनि सहकारीमा रवि लामिछानेको उपस्थिति देखिएन भनेर लेखेको वाक्य पढ्नुहोस्। पहिला किन लेखेको थियो? त्यत्रो मेहनत गरेर अहोरात्र खटेको रे, 3.75 महिनासम्म हामी खटेको रे, 40वटा सहकारी छानबिन गरेको रे, कुनैमा पनि रवि लामिछानेको चाहिँ सहकारीमा उपस्थिति नै देखिएन भनेर चाहिँ म चाहिँ लेखेको पनि त्यही प्रतिवेदनमा छ।
त त्यही रकमले रविले रासोपा बनायो, अहिले मर्नु न बाँच्नु भयो भन्छन् क्या कतिपय।
होइन, अब त्यही रकमले बनाएको भएदेखि त हिसाब त निक्लिहाल्छ, त्यो त कुन ठुलो
नेपालको राजनीतिमा त तपाईँलाई थाहा छ नि होइन, तपाईँ लामो समय चाहिँ
थाहा छ थाहा छ थाहा छ थाहा छ थाहा छ। मैले त अब चाहिँ म चाहिँ अब राजनीति छेउमा नजिकै बसेर भित्रैसम्म पनि मैले हेरेको छु, थाहा छ।
नजिकै बसेर भित्री पाटो सबै थाहा छ नि होइन, पैसा नभइकन नेपालमा चुनाव हुँदैन नि,
म त त्यो त पहिले चाहिँ अलिक त्यस्तो विधि थिएन पहिले हो, अहिले चाहिँ हो, पहिले त पहिलेभन्दा अहिले फरक भयो।
तर लोकप्रियताले मात्रै भोट आउँदैन भन्छन् क्या अहिले पनि नेपालमा।
मैले त वास्तवमा अलिकति 51 सालतिर भनौँ न, त्यो बेलातिर त मैले चाहिँ धेरै सहयोग गरेको हो। मैले त 51 सालमा त तपाईँको चाहिँ के छ भने एमालेको एकलौटी सरकार हुँदाखेरिमा मलाई पटक पटक चाहिँ आए, मलाई चाहिँ म चाहिँ तपाईँ बसिदिनु पऱ्यो, हामी राज्य सञ्चालनको हामीसँग अनुभव पनि छैन, तपाईँहरू जस्ता मान्छे बसिदिनुपर्छ भनेर मैले पहिलोचोटि त इन्कार पनि गरेर दोस्रो फेरि आएँ, बसेँ। म बसेको थिएँ, ऊ चाहिँ केपी ओलीजी हुनुहुन्थ्यो, त्यहाँ नै मलाई तपाईँहरू सल्लाहकारको हैसियतमा काम गर्नु, सल्लाहकारको हैसियतमा, तपाईँ त सल्लाहकारको हैसियतमा काम गर्ने भन्थे मलाई होइन। मैले चाहिँ वास्तवमा चाहिँ त्यहाँ काम गर्दाखेरिमा अब अहिले तपाईँले भने जस्तो यो स्थिति चाहिँ अलिक थिएन त्यो बेलामा। त्यो बेलामा म तपाईँलाई एउटा कुरा भन्यो,
त्यही त रासोपा कसरी बन्यो भनेर प्रश्न उठ्छन् क्या, कसरी 21 सिट ल्यायो, 21 सिट।
रासोपा यसो भयो, यसो भयो, रासोपा कसरी
अनि तपाईँले भन्नुभयो केही पार्टी खोलेको केही महिनामै यो किसिमको तहल्का पिट्यो भनिरहँदाखेरि त्यसमा यही ठगीको पैसाले काम त गरेन भनेर प्रश्न उठाउनेहरू छन् क्या सर।
हो, एकदम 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 ठगीकै पैसा भए त प्रमाणित गरे भइहाल्यो नि। अब त्यहाँनिर तपाईँको चाहिँ के छ भने सहकारी ठगीकै पैसाले पार्टी बनाएको भनेर भन्नुहुन्छ भने त त्यो त अब के छ भने यत्रो दुनियाँको आजकल तपाईँ भनौँ न, तपाईँ धेरै प्रख्यात हुनुहुन्न भने पनि तपाईँको बारेमा बुझ्न पऱ्यो भने धेरै बेर लाग्दैन, धेरै बेर लाग्दैन।
लाग्दैन।
म अलिअलि चिनिएको मान्छे छु भनेदेखि मलाई त झन् बेर लाग्दैन, मलाई त झन् बेरै लाग्दैन। जो जति प्रख्यात हुन्छ, जति चिनिएको हुन्छ, जति चाहिँ जनताको माझमा चिनिएको हुन्छ, त्यसको बारेमा बुझ्नलाई एकछिन पनि लाग्दैन।
त्यही त मैले जोड्न खोजेको नि सर। अब उपनिर्वाचन हुँदैछ होइन, अब रूपन्देही 3 को चर्चा छ यतिखेर, सागर ढकाललाई रासोपाबाट टिकट दिने कुरामा लगभग पक्कापक्की भयो भनिन्छ, कुलमान घिसिङको नाम आइरहेको छ। अब त्यहाँ अस्ति राप्रपाका नेता दीपक, स्वर्गीय दीपक बोहराका छोराहरू मैदानमा उत्रिन तयारी अवस्थामा छन्।
छोरा छोरा
अब बालकृष्ण खाँड पनि त्यो क्षेत्रको अब यता
भनिरहेको छन् त्यो। बालकृष्ण के अरे एमालेको खिमलाल भट्टराईको नाम पनि आछ आछ आछ।
खिमलाल भट्टराई होइन आइरहँदाखेरि चाहिँ अब रासोपाको शक्ति दाँच्ने लोकप्रियता, जस्तो अघि तपाईँले भन्नुभयो लोकप्रियता वात्तै छ भनिरहँदाखेरि इलाम र तराईका जिल्लामा रमेश खरेलको लोकप्रियता देखियो, रासोपाको रविको लोकप्रियता।
त्यो
अब रूपन्देहीमा अब रासोपा र रासोपाका नेता कार्यकर्ता समर्थकहरूले जति हिरासतमा भयो त्यति लोकप्रियता बढ्यो, क्रेज बढेर गएको छ भन्दाखेरि त्यो नाप्ने हतियार बन्न सक्छ नि होइन रूपन्देहीमा।
यसो छ, यसो यसो छ, यसो छ। तपाईँ के छ भन्नलाई भने त्यो सुरुको कुरा मैले चाहिँ जुन गरेँ र बिचको कुरामा चाहिँ मैले पनि के भने बिचमा धेरै भ्रमहरू छरियो पनि भने। सुरुमा यसरी भत्तै आएको कुरा पनि गरेँ सुरुमा, र अनि त्यसलाई निमिट्याउन पार्नलाई अत्यन्तै भ्रम छर्दै गइयो। बाह्र बाई मिडिया त पुरै लागे होइन, पार्टीहरू लागे, पार्टी कार्यकर्ताहरू लागे, पुरै एकसूत्री अभियान भयो, सबै उसैको विरुद्धमा, एउटाको विरुद्धमा सबै भयो यहाँ त। त्यसरी चाहिँ भ्रम छर्दै पनि गएका छन्, असाध्यै भ्रम छरेको छ, त्यो पनि छ। त्यसले पनि काम गरेको छ। त्यसले चाहिँ मतलब हामी जस्तालाई त चाहिँ भ्रममा पार्न सक्छ। मैले अघि पनि भने, किन भन्नलाई भने म त अब धेरै अब चाहिँ अलिक बुझाए मान्छे हुनाले अलिकति त्यो भ्रम मलाई अलिक प्रभाव पारि नहाल्ला, मान्छेलाई प्रभाव पार्छ होइन, यस्तो बनी बनाऊ स्टोरी लगिरहेको छ, मैले हेरेको छु, एकदम गरिरहेको छ, एकदम गोबेलसम्मै गरिरहेको छ र बनी बनाऊ स्टोरीहरू लिएर गइरहेको छ।
गोएबल शैली भने जस्तै भयो।
जसरी मदन भण्डारी चाहिँ केपी ओलीले अस्ति पनि बोले नि,
सहकारीको कुरा निकालिदिनु भयो।
सहकारी ठग भनेर पनि मुद्दै लगाउन खोजे, ठाउँ ठाउँमा चाहिँ म चाहिँ श्रीमती राखेको छ, ठाउँ ठाउँमा श्रीमती राखेको छ भनेर यत्रो दुष्प्रचार पनि गरे। मदन भण्डारीको विरुद्ध दुष्प्रचार के मात्र बाँकी राखे भनेर अस्ति भन्दै थिएँ नि त होइन।
हो,
अब यो चाहिँ वास्तवमा के छ भन्नाले भने त्यो मदन भण्डारीको विरुद्धमा चाहिँ गरिएको दुष्प्रचार र यो दुष्प्रचार चाहिँ उस्तै उस्तै छ हेर्नुहोस् होइन।
मदन भण्डारीसँग दाज्नु भयो तपाईँले रवि लामिछानेलाई?
होइन, मैले दाजेको केपी ओलीले भनेपछि दाजे, केपी ओलीले भन्नुभयो मदन भण्डारीको विरुद्ध चलाइएको दुष्प्रचार उहाँले अस्ति भन्नुभयो, अस्ति भर्खर अलि कति 10 दिन
हो, विद्या भण्डारीको सक्रिय राजनीतिको घोषणा कार्यक्रममा।
घोषणा कार्यक्रममा त्यहाँ चाहिँ विषय त अर्कै थियो, सन्दर्भ त अर्कै थियो, अनि सन्दर्भ त अर्कै थियो, कति चाहिँ 12-13 दिन अगाडि त हो, 12-13 दिन अगाडि।
हो हो।
अनि उसले चाहिँ भनिरहँदाखेरि मैले चाहिँ झलझली सम्झेँ भनौँ न, उसले चाहिँ मदन भण्डारीको विरुद्धमा चलाइएका दुष्प्रचार र षड्यन्त्रको तानाबाना उहाँले चाहिँ बताउनु भयो। र अनि ठ्याक्कै मलाई के लाग्यो भने त्यो बताइरहँदाखेरिमा अहिले रवि लामिछानेको विरुद्ध पनि ठ्याक्कै त्यही भइरहेछ होइन, प्रचार दुष्प्रचार पनि त्यसै गरी एकहोरो सबै लागेको थियो त्यो बेला पनि, मलाई थाहा छ कि। अनि त्यस्तै चाहिँ वास्तवमा अहिले तपाईँले जुन भन्नुभयो यो चाहिँ के छ भन्नाले भने यो दुष्प्रचारले काम गरेछ, त्यसको प्रभाव छ, त्यसले गर्दाखेरि
त्यसको प्रभाव रूपन्देही 3 मा पर्ने निश्चित हो।
निश्चित भन्दा पनि पर्न सक्ने सम्भावना हुन्छ, किनभने उनीहरूले दुष्प्रचार चाहिँ व्यापक गरेका छन् र त्यो दुष्प्रचारको के असर प्रभाव मैले देखेको छु। यहाँ चाहिँ कतिपय मान्छेहरू जो रवि लामिछानेको लागि रुवाबसी नै गर्थे, आँसु गर्थे, साह्रै दुःख दियो एउटा मान्छेलाई भनेर आँसु नै झाला जस्तो गर्थे, तिनीहरू समेत होइन के न के छ कि अरे, नत्र भने यत्रो चाहिँ एकहोरो सबैजना किन लाग्थ्यो त भनेर अस्ति भनेपछि त मान्छेलाई चाहिँ मजाले के छ भन्नाले दुष्प्रचारको पनि प्रभाव पर्छ। त्यसले गर्दाखेरि दुष्प्रचार व्यापक छ, दुष्प्रचारको प्रभाव त अस्ति पनि देखियो, अस्तिको इलामदेखिको चाहिँ 4-5वटा उपनिर्वाचनमा 4-5वटा होइन, यहाँ एउटा चाहिँ 16 नम्बर वडा बाहेक, काठमाडौँ 16 नम्बर वडा बाहेक अन्यत्र त आएन।
काठमाडौँ महानगरपालिकामा जितुवा
त्यसले गर्दाखेरिमा त्यो दुष्प्रचारको प्रभाव त त्यहाँ देखिएकै छ। त्यसपछि चाहिँ मतलब अब अन्यत्र पनि देखिएको छ, अरू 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 हुन्छ नि, अब चाहिँ मतलब अरू तपाईँको चाहिँ मतलब वन पैदावार समितिदेखि लिएर होइन, ठाउँ ठाउँको गाउँ समाज समुदायका विद्यालय व्यवस्थापनदेखि लिएर टोल सुधार समितिसम्ममा देखिन्छ क्या ती कुराहरू।
हो, टोल सुधार समितिहरू। त्यही त, अब सागर ढकालको नाम चर्चामा छ यतिखेर। डडेलधुरामा त उनले देउबा विरुद्ध राम्रै मत ल्याएका हुन् होइन।
राम्रो ल्यायो, 13,000 मत ल्यायो।
यतिखेर अब उनी लेख्दैछन् यो राणा शासन विरुद्ध मेरो लडाइँ हो भनिरहेका छन्, 60,000 मत आवश्यक पर्छ भनिरहेका छन्। रासोपैबाट चुनाव लडेको अवस्थामा उनले त्यति मत ल्याउन सक्ने अवस्था छ त रूपन्देही 3लाई हेर्दाखेरि?
यसो छ, सागर ढकाल भनेको होनहार व्यक्ति हुन्, ट्यालेन्ट, बहुत ट्यालेन्ट व्यक्ति पनि हुन् र राष्ट्रको लागि समर्पित व्यक्ति पनि हुन्। उनी चाहिँ मतलब राष्ट्रको लागि एउटा भिजन भएका व्यक्ति पनि हुन्। उनी चाहिँ वास्तवमा कुनै लोभ लालच स्वार्थ नभएका हुन त रासोपामै पनि त्यस्तो लोभ लालच स्वार्थ भएको मान्छे त मैले देखेको छैन। लोभ लालच भनौँ न, रियाल सुहाउने, अनि त्यहाँबाट यताबाट हात हालिहाल्नु, यताबाट लामो हात गरौँ, यताबाट लिइहालौँ, खाइहालौँ
खै त काण्डै काण्ड आइरहेको छ फेरि सर, तपाईँ त्यसो भन्नुहुन्छ।
कान,
डिपी अर्यालको हेर्नु त, सुमिरे ट्राभल एन्ड टुरको
अनि ल्याउनु नि त, त्यसो भने त हाल्नु नि त, हाल्नु सकेको खै त, हाल्नु, हालेको छैन, होइन हालेकै छैन।
प्रहरीले छानबिन गर्दैछ नि त, निगरानी गरिरहेको छ भन्छ।
निगरानी त अब सबै निगरानी, देशैभरि निगरानी हुन्छ नि, तर हाल्नु पऱ्यो नि। त्यसो यत्रो हल्ला मचाएको आज महिना दिन भइसक्यो।
ढाका कुमार श्रेष्ठको काण्ड,
ढाका कुमार श्रेष्ठको त अब त्यो चाहिँ वास्तवमा त्यो थाहा पाउन साथै कारवाही हो। एउटा कुरा के छ भन्नाले भने जब थाहा पाउन साथै गलत
अनि तपाईँले केही छैन भन्नुभयो, अनि मैले उदाहरण दिएको मात्रै सर।
होइन, यसो हुन्छ, तपाईँ के छ भने जब थाहा पाउन साथै कारवाहीको विषय बनाउँछ भने त्यो पार्टीको चाहिँ दोष, त्यो पार्टी दोषी हुँदैन। एउटा घरमा मैले एउटा चाहिँ मैले देखाएको छु, छोरालाई निष्कासन गरिदिएछ, छोरो बिग्रियो सड्यो यो भनेर बाउले छोरोलाई निष्कासन गरेको देखाएको छु मैले देखाएको छु, यहीँ नै देखाएको छु। भनेपछि त्यो जब छोरालाई निष्कासन गर्यो, म त के भन्छु भने त्यो बाउलाई मैले महान भने, एउटा मूल्य मान्यताको लागि, एउटा मानवीय सभ्यताको लागि, एउटा मानवीय चाहिँ मतलब एउटा उसको लागि, मानवीय चाहिँ मतलब लेभलको लागि, यो मानवीयताको लागि, मानवीय मूल्य मान्यताको लागि एउटा चाहिँ उसको लागि मान्छेको चाहिँ एउटा चाहिँ मतलब सभ्यताको लागि चाहिँ एउटा चाहिँ गर्छन्, कसैले त्यत्रो त्याग गर्छन् भने म त त्यसलाई महान भन्छु। त्यसले गर्दाखेरिमा कसैले पनि म चाहिँ गलतलाई गलत भन्न सक्ने र आफ्नै छोरो भए पनि नछोड्ने खालको छ भनेदेखि त त्यो झन् महान हो भन्छु कि म त। मैले देखाएको छु, यहीँ छ, म देखाइदिन्छु तपाईँलाई, त्यस्तो आफ्नो छोरो त्यागेका छन् भनेपछि त्यसरी त्याग्न सक्नेलाई त मैले त अर्कै मूल्याङ्कन गरिरहेको छु। त्यो चाहिँ हो वास्तवमा। यस्ता अरू पनि छन्, अरूलाई पनि दुई तिनवटाले नै कारवाही गरे राजसभाले। कारवाही गर्न सक्नु पनि ठुलो कुरो हो। यहाँ त गलतलाई गलत नभन्ने, ढाकछोप गर्ने, आफ्नोले गरेको अपराधलाई ढाकछोप गर्ने होइन। लीला बल्लभ अधिकारीको पनि ढाकछोपै गरेको छ। तपाईँको अहिले चाहिँ मात्रै त्यो लीला बल्लभ होइन, लीला बल्लभ हो नि, लीला बल्लभ अधिकारी मन्त्री क्या, त्यो प्रदेश मन्त्री, त्यसको चाहिँ मात्रै उहाँ जापान सरकारले लेटर साथ, सरकारी पत्र साथ डिपोर्ट गरेकोमा अब जसले गरेको मुख्य व्यक्तिलाई अब भनौँ न, अब टेकबहादुर गुरुङ के टेकराज गुरुङ होइन, त्यो सांसद उसले भ्रष्टाचार गरेको चाहिँ ठहर भए तापनि उसलाई चाहिँ निलम्बन नगर्नु भनेर के भनेको थियो होइन।
लीला ध्वज, ए लीला ए हजुर।
यहाँ सुन्नु न, अर्को यहाँ हाम्रो यहाँ हेर्नु, रिजाल थरको सिडिओ थिएन यहाँ भर्खर 2 वर्ष अगाडि काठमाडौँमा रिजाल थरका सिडिओ थिए थिएन त।
तपाईँले जोड्न खोज्नु भयो यो
के भन्छ सर्वोच्च अदालत भने जागिरमा चाहिँ प्रवेश गर्नको लागि उसले चाहिँ नक्कली सर्टिफिकेट पेस गरेको चाहिँ सही हो, देखिन्छ, त्यो प्रष्ट हुन्छ, प्रमाणित हुन्छ, तैपनि जागिरमै असर चाहिँ नपारिदिनु लेखाएको छ त्यहाँ। के भनेको थियो तपाईँको चाहिँ म चाहिँ के छ भन्नाले भने 5 महिना अगाडि विशेष अदालतको फैसला हेर्नुहोस्, त्यो चाहिँ बालुवाटार ललिता निवास जग्गाको केसमा यो विशेष अदालतको फैसला हेर्नुहोस् 5 महिना अगाडिको, त्यसमा के लेखाएको छ भनेदेखि चाहिँ नि यी कर्मचारीहरूले मन्त्रीहरूलाई गलत काम गराए लेखाएको छ। कर्मचारीहरूले मन्त्रीहरूलाई गलत काम गराएका छन् भनेर मन्त्रीहरूलाई उन्मुक्ति दिए, मन्त्रीहरूलाई उन्मुक्ति दिनलाई त्यस्तो लेखाएको छ।
तपाईँले जोड्न खोज्नु भयो मोहन बस्नेत धरोटीमा छुटे, माधव नेपाल छुटे, रवि किन छुटेन भन्न खोज्नुभयो?
अझ त्यो पनि छ कुरा, त्यो त अझ थप छ। तर यहाँ त के छ भन्नाला भने फैसलामै त्यस्तो लेख्नुहुन्छ, टेकराज अधिकारीले भ्रष्टाचार गरेको ठहर भए तापनि उसलाई निलम्बन नगर्नु भनेको के थियो? लीला बल्लभ अधिकारीलाई जसरी नै जोगाउनु भनेर अदालतले आवश्यक गर्ने हत्या हाल्ने के हो त्यो? अब धेरै छ नि त्यस्ता त। अञ्जना कोइरालाकै कुरा छ नि, उसको त गम्मै खाएको त्यत्रो 14-15 करोड गम्मै भनौँ न, त्यसलाई जोगाउनलाई गरिएका प्रयत्नहरू पनि छन्। हामी आफ्नालाई जोगाउन गरिएका प्रयत्नहरू पनि हामीले हेरिरहेका छौँ। अब चाहिँ म चाहिँ के अरे हाम्रो गुरुङ धनराज गुरुङको जाहेरीबाट नाम हटाउन गरेको कसरत पनि हामीले हेऱ्यौँ, जाहेरीबाट नाम झिक्नलाई गरिएको कसरत पनि हामीले हेऱ्यौँ। जाहेरीबाटै नाम हटाउनलाई सहकारीकै केसमा जाहेरीबाट नाम हटाउनलाई गरिएको कसरत कति भोर 8-9 महिना अगाडि त हो, 8-9 महिना अगाडि जाहेरीबाटै नाम हटाउनलाई त्यहाँबाट निकाल्नको लागि गरिएको कसरत पत्रै फेरियो, त्यसको लागि त्यो त छँदैछ, तर जाहेरीबाटै नाम हटाउन लगाएको चाहिँ के हो त होइन, त्यो पनि हेरियो।
सहकारीकै केसमा डिभोर्स अगाडि ल्याइयो होइन,
यसरी आफ्नालाई जोगाउन गरिएका कसरत पनि नाङ्गेर गरिराखेका छन्।
त्यो जनता सचेत छन्, जनताले बुझ्छन् र भोट हाल्छन् रविको नाममा भन्ने तपाईँको निष्कर्ष हो?
अर्को अब यसो छ, जनता पनि अब हामी जनतामा पनि कमजोरी छ हेर्नुहोस्। जनताले पनि कस्तो गर्नुपर्ने भयो भनेर भने हामी जनताले यो चाहिँ हाम्रो बानी बिग्रिएछ। हामी चाहिँ नि यो होल्ला यहाँ हल्ला बोल गर्नलाई 12 भाइ मिडियाहरू तयार छन्। हल्ला बोल, हामी होल्लाबाट धारणा बनाउने, होल्लाबाट धारणा बनाउने अनि लय लयमा कुदिरहेको छौँ हेर्नुहोस्। जबकि तपाईँको हात हातमा मोबाइल छ, हरेक मोबाइलभित्र तपाईँको गुगल छ, मोबाइलभित्र च्याट जिपिटी छ, मोबाइलभित्र ग्रोक छ तपाईँको चाहिँ नि ग्रोक। अब यिनीहरूले तपाईँलाई चाहिँ तपाईँले सोधेको एक मिनटभित्र तपाईँले सोधेको प्रश्नको तथ्य, सत्य तथ्य यथार्थ सर्लक्कै ल्याइदिन्छ, एक मिनटभित्र ल्याइदिन्छ। तपाईँ यहाँ चाहिँ आफ्नै खल्तीमा छ, सबै कुरा यतै छ। तपाईँलाई चाहिँ च्याट जिपिटीलाई चाहिँ सुन्नु, उसले सर्लक्कै भनिदिन्छ। तपाईँ ग्रोकलाई सोध्नु, ग्रोकलाई तपाईँको चाहिँ ट्विटरमा होइन ग्रोक भनेर लेखा हुन्छ नि, ग्रोकमा टच गर्नुहोस्, ग्रोकमा आइहाल्छ। ग्रोकमा तपाईँले सोध्नु भनिदिइहाल्छ। तपाईँको चाहिँ गुगलले पनि कति भन्छ, त्यो भन्दैन च्याट जिपिटीले झन् भन्छ। अब यी सबै हुँदा हुँदै आफ्नै खल्तीमा छ सबै थोक। तपाईँको चाहिँ यो 12 भाइ मिडियाले चाहिँ जुन होल्ला मचाइराखेका छन् नि, यो होल्ला मचाइराखेका छन्, अब यसमा जानु भएन। हामी जनताको कमजोरीको कुरा गरेँ मैले, जनताको पनि ठुलो कमजोरी छ। त्यसले गर्दाखेरिमा जनताले सत्य तथ्य यथार्थ यहाँ हामीसँग यति सहज रूपमा उपलब्ध भएको त्यतातिर लाग्नु पर्यो। यो होल्लाबाट यो मिथ्या भ्रम सिर्जना गरिराखेका छन्, यो भ्रमको तुवालो छरिराखेका छन्, यसबाट चाहिँ बच्नु पर्यो, जोगिनु पर्यो। सत्य तथ्य यथार्थ हामीसँगै छ, हामीले त्यहीँबाट चाहिँ हेरौँ, बुझौँ, अलिकति मेहनत गरौँ, तर चाहिँ गलतलाई गलत भन्न सिकौँ कि गलतलाई गलत भन्न सकौँ, अनि गलतलाई तिरस्कार पनि गर्न सकौँ, बहिष्कार पनि गर्न सकौँ।
रूपन्देही 3 मा कस्तो परिणाम आउला सर, कस्तो समीकरण बन्ला, कि अहिले प्रारम्भिक चरणमा के अनुमान गर्न सकिन्छ?
अब यस्तो छ, अहिले यस्तो छ, के छ भन्नलाई भने तपाईँको अहिले त अब चाहिँ नि उसले पनि उठाउलान्, अब खिमलाल भट्टराई एमाले पनि उठाउला, खिमलाल भट्टराईलाई, बालकृष्ण खाँडलाई पनि उठाउलान्।
उम्मेदवार तोकेको
अब बोहराको चाहिँ छोरालाई पनि राप्रपाले उठाउला भनौँ न,
रासोपाले पनि उठाउन खोजेको छ भनिन्छ होइन?
हो नि सागर ढकाललाई। अब यसो छ, यसो हाम्रो नजरमा त सागर ढकालको वेट धेरै हेभी वेट हो,
हेभी वेट उम्मेदवार हुन् सागर ढकाल।
हेभी वेट हो, हेभी वेट हो, हेभी वेट हो। मान्छे तपाईँले पाउन गाह्रो छ, त्यत्तिको मान्छे हामी त बिग्रिसकेका छौँ नि त, नेपाल त धेरै बिग्रिसकेका छौँ हामी त। नेपाल त वास्तवमा कस्तो छ भने एकदम आत्मकेन्द्रित हुने, स्वार्थी हुने, तपाईँको चाहिँ जम्मै क्यारियरिस्ट हुने, आफ्नो चाहिँ मतलब कसरी चाहिँ आफ्नो बन्दोबस्त कसरी मिलाउने, बन्दोबस्त गर्ने, आफ्नो चाहिँ कमाउने धमाउने, जसरी कताबाट कमाउन सकिन्छ, बाई हुक अरू बाई क्रुक जताबाट नि कमाउने, मोज मस्ती गर्ने, जीवनको महान लक्ष्य नै त्यो बनाउँदै हुर्किराखेका छौँ हामी। त्यस्तो बेलामा त्यस्ता यत्तिको मान्छे पाउनु पनि गाह्रो भइसकेको छ।
तर तपाईँले हेभी वेट उम्मेदवार भनिरहँदाखेरि उनले उम्मेदवार बनेर अगाडि आएको, रासोपाबाटै उम्मेदवार बनेर अगाडि आएको खण्डमा, मैदानमा उत्रेको खण्डमा चाहिँ जित्ने आधार देख्नुहुन्छ तपाईँ?
जित्ने आधार एउटै मात्रै हुन्छ, त्यो जनताले बुझ्यो भने, यो मान्छेलाई चिने भनेदेखि जित्ने हो, नत्र भनेदेखि त जनताले, मैले भनिहालेँ हामी जनतामा पनि कमजोरी ठुलो छ, हो हल्लाकोबाट धारणा बनाइराखेका छौँ, भ्रममा पछि कुदिराखेका छौँ, लय लयमा कुदिराखेका छौँ, जबकि सत्यबाट तथ्य निकाल्न हामीसँगै छँदैछ।
त्यहाँ त राप्रपाको पकड छ, एमालेको, काङ्ग्रेसको आफ्नै पकड क्षेत्र हो नि त्यो त होइन?
त्यसोमा होइन, पकड क्षेत्र भन्नु मात्रै भन्नाले म होइन, अहिले एउटा चाहिँ कस्तो लहर आइरहेछ भने गएको स्थानीय निर्वाचनदेखि जनताले अलिकति कोल्टी फेर्न खोजेका छन्, जनताको मानसिकता अलिकति कोल्टी फेर्न खोजेको देखिन्छ।
मधेसवादी दलहरू पनि छन्।
तपाईँको चाहिँ यो वडा सदस्यहरू समेतको हिसाब गर्ने हो भने 3037 जना स्वतन्त्र उम्मेदवारले विजय पाएका छन् तपाईँको स्थानीय निर्वाचनमा, गएको स्थानीय निर्वाचनमा। भनेपछि जनता अब अलिकति अलिकति त्यहाँ स्वतन्त्र उम्मेदवारहरू, यो पार्टीका मान्छेभन्दा स्वतन्त्र उम्मेदवारपट्टि, वैकल्पिक शक्तिपट्टि, विकल्पको खोजीमा जनता लागेको मैले त्यो आभास पाएको छु। र त्यो चाहिँ वास्तवमा रासोपा आउनासाथ त्यत्रो चाहिँ जुन लहर आयो, यो लहर आयो, त्यो पनि हो, त्यो पनि जनतामा एउटा एक किसिमको उकुस मुकुसको स्थिति जुन छ, अब जुन यो संस्थापित पार्टीहरू जसलाई जनताले त चाहिँ यी बासी पार्टी भन्छन्, कुहिएका पार्टी भन्छन्, काङ्ग्रेस एमाले माओवादीलाई, अब भनेपछि त्यसबाट आजित भएका जनताहरूले विकल्प खोजिरहेको अवस्था चाहिँ छ। तर यहाँ भ्रमको खेती जाने जुन छ, त्यो भ्रमबाट बच्न पनि जनताले आफैले प्रयास गर्नु पर्यो, गलतलाई गलत भन्न सक्नु पर्यो, गलतहरूलाई कुहिएकाहरूलाई तिरस्कार पनि गर्न सक्नु पर्यो र चाहिँ सही छुट्याउन पनि सक्नु पर्यो। अब सागर ढकालको बराबरको यिनीहरू कहाँ आउन सक्छन् त नि? यिनीहरू सागर ढकालको छेउमा पनि आउन सक्दैन। त्यो त्यति हेभी वेट नै हो त्यो सागर ढकाल। किन हामीले भन्नलाई
रविको नाम बिक्छ रूपन्देहीमा, बिक्ला?
होइन, रविको नाम पनि छ, रविको नाम पनि छ, अझै पनि क्रेज छ, रविको नाम छ।
हिरासतमै रूपन्देहीमै छन् होइन?
फेरि सागर ढकालको पनि आफ्नै पनि नाम छ, क्रेज छ, उसको पनि क्रेज छ। र यदि सागर ढकाललाई चिन्ने हो भनेदेखि त्यो हेभी वेट नै हो, चिन्नु पऱ्यो। उसमा भिजन छ, भिजन छ र उस अनि के छ भन्नलाई भने कुनै लोभ लालच छैन उसँग, कुनै लोभ लालच नभएको, भिजन भएको, अनि के गर्छु भनेर चाहिँ भित्रैदेखि हुटुटी भएको, के गर्छु भनेर चाहिँ कसिएर आएको मान्छे पाउनु कहाँ पाइन्छ अहिले? अहिले नेपालमा पाइँदैन। नेपालमा त यतिको मान्छे पाउनु गाह्रो छ।
कुलमान घिसिङको पनि चर्चा छ नि चुनावमा।
कुलमान घिसिङले चाहिँ पहिले पनि स्वीकार गर्नु भएन। कुलमान घिसिङलाई त्यो बेलामा रासोपाको चाहिँ मतलब सुरु गर्दाखेरि नै चाहिँ मतलब रवि लामिछानेहरू जानुभएको थियो, कुलमान घिसिङ कहाँ जानुभयो, सन्दुक रुइत कहाँ गएर तपाईँ नै पार्टी अध्यक्ष बनिदिनुहोस् पनि भन्न पनि गए, महावीर पुन कहाँ पनि गएका छन्। अब यसो छ, अब चाहिँ मतलब के छ भन्नलाई भने कतिपय व्यक्तिहरूलाई त त्यहाँ नजानु पर्थ्यो वास्तवमा। सन्दुक रुइत कहाँ जानु हुँदैन थियो, उहाँलाई चाहिँ राजनीतिमा तान्नलाई कोसिस पनि गर्नु हुँदैन थियो।
हो।
उहाँ आउने मान्छे पनि होइन, त्यो नेचरको मान्छे पनि होइन, जानु नै गल्ती थियो भन्ठाने मैले त्यो बेलामा गएको थाहा पाएर। अनि त्यस्तै चाहिँ यस्ता मान्छेहरूलाई आफ्नै लाइनमा कि अब एक सुरमा लाग्छन्। यो महावीर पुन भन्ने हेर्नुहोस्, त्यो एक सुरमा चल्ने मान्छे हो, एक सुरमा, त्यसलाई बिथोल्नु हुँदैन, एक सुरमा चल्ने मान्छे हो त्यो, एक सुरमा, आफ्नो सुरमा
अब हेर्नु, कृषि औजार कारखाना उनले चलाइदिनु परेको,
होइन। त्यो यसो छ, ऊ आफ्नो सुरमा, उसलाई त्यो सुरमा अगाडि बढ्न दिनुपर्छ होइन। ऊ एक सुरमा अगाडि बढ्छन् यस्ता मान्छेहरू, महावीर पुन जस्ता मान्छेहरू, सन्दुक रोहित, महावीर पुन, यिनीहरूलाई बिथोल्नु हुँदैन।
सन्दुक रोहित जस्ता मान्छे।
त्यसले गर्दाखेरिमा अब यो चाहिँ मतलब, तर अब के छ भने कुलमान घिसिङ आउनुहुन्न, ऊ चाहिँ मतलब के रासोपाको उम्मेदवार बन्न आउनुहुन्न। अब सागर ढकाल नै कन्फर्म हुन्छ, औपचारिक रूपमा निर्णय हुन बाँकी छ, निर्णय हुन्छ, घोषणा हुन्छ। तर अब जनताले त्यहाँका भयो के अरे रूपन्देही 3
क्रेज बाँकी नै छ है रासोपाको अझै रविप्रतिको।
छ छ छ छ रविप्रतिको छ, रासोपाकै पनि छ छ छ। रासोपामा पनि के छ भनेर भने नि देख्नुहुन्न, रासोपाका चाहिँ युवाहरू हेर्नुहोस् त, हेर्नुहोस् त, रासोपा अरूलाई भारी भइरहेछ नि त।
तर नयाँहरू एक भएनन् भनिरहेका छन्, प्रेम बानिया भनिरहेका छन्,
हो, यो तपाईँले गजबको प्रश्न उठाउनुभयो। यहाँ सुन्नुहोस् न, यो अलिक हो ठिक एकदम होइन, तपाईँले भनेको कुरो ठिक हो।
रवि बालेन हर्कहरूलाई एउटा छाता चाहियो, खोइ त्यो छाता भनिरहेका छन्।
मैले भर्खरै चाहिँ म चाहिँ केही चाहिँ व्यक्तिहरूलाई पनि भने, यो रासपाका व्यक्तिहरूलाई धेरै भेटे जतिलाई भने, तपाईँहरूको काम एउटा काम चाहिँ तपाईँहरूको यही यो राप्रपालाई गाली गरिरहने, राप्रपालाई गाली गरिरहेको छ जहिले पनि राप्रपा। अस्ति पनि चाहिँ मनिष झाले, हिजो साढे अस्ति पनि मनिष झाले राप्रपालाई तथा नाम गाली गरिरहेको थियो, भएन चर्कैसँग गाली गरिरहेको थियो। अब तपाईँहरूले राप्रपालाई गाली गरेर बस्ने हो त अहिले? राप्रपा ऊ पनि बिचरा तपाईँहरूलाई नै बिचरा बनाउनु कोसिस गर्दैछ। बिचरा, त्यो बिचरालाई किन बिचरालाई
नवीन भनेर आइरहेको छ होइन, नवीन राप्रपा भनेर आइरहेको छ।
हजुर हजुर होइन, त्योभन्दा पनि राप्रपालाई त उसैले खेदिरहेको छ नि होइन, राज्यले नै खेदेर सिद्ध्याउने धुलो पिठो पार्न खोजिरहेको, कच्चा कुचो पार्न खोजिरहेको छ नि।
हो,
त्यस्तो बेलामा फेरि त्यसैलाई तपाईँहरूले चाहिँ देख्छु म त्यो सन्तोष परियार त्यो त्यत्तिकै राप्रपालाई चाहिँ सरापे सरापे गर्छ, हुँदा हुँदा चाहिँ म चाहिँ ऊ पनि त्यत्तिकै गर्छ, त्यो हाम्रो स्वर्णिम वागले पनि त्यत्तिकै गर्छ। अब के गरे यो, के गरे यो भनेर मैले भन्ने हेर्नुहोस् राजसभाका मान्छेहरूलाई, यो राप्रपालाई गाली गरेर तपाईँहरूले राप्रपालाई गाली गरेको होइन।
राजावादी भएर गाली गरे हो नि त।
जे वादी भए पनि परिस्थिति अहिले तत्कालको परिस्थिति पनि त हेर्नु पऱ्यो। तत्कालको परिस्थिति त राज्यले उनीहरूलाई कच्याकुचुक पारेर धुलो पिठो पार्न खोजिरहेको बेलामा राजावादी भएको कारण त राजावादी भए इस ठिक भयो तँलाई भनेर तँलाई राज्यले किच्नै पर्थ्यो, किच्नै पर्थ्यो, खिचक्यान पार्नै पर्थ्यो, धुलो पिठो पार्नै पर्थ्यो, ठिक हो, ठिक इस ठिक भयो भनेर गाली गर्ने त किन भन्नु होला भने अलिकति मानवोचित चाहिँ धर्म पनि हुन्छ नि, एउटा विवेकका कुरा पनि हुन्छ नि त। विवेक एउटा अलिकति मानवीय हिसाबले नै हेर्नुपर्छ नि। मानवीय हिसाबले हेर्दाखेरि हामी के हुन्छ भने एउटा सामान्य मानवीय हिसाबले चाहिँ के हुन्छ भने जसलाई चाहिँ सबैले मिलेर चाहिँ खेदो गरिरहेछ, न्याकिरहेछ भनेदेखि त्यसप्रति सहानुभूति जाग्छ क्या हाम्रो मानवीय हिसाबले हेर्ने हो भने। अहिले तपाईँको चाहिँ अब उसलाई रासोपालाई पनि बाँकी नराख्ने हिसाबले राज्य उल्टेर आइरहेको छ। राज्य मात्र होइन, सबै यो चाहिँ बाह्र भाइ मिडियासँग आइरहेछन्, बाह्र भाइ, त्यही बाह्र भाइ मिडिया त्यही राज्य उल्टेर राप्रपामा पनि खनिरहेको छ। उसलाई पनि सिद्ध्याउने, उसलाई पनि सिद्ध्याउने भएको ठाउँमा यिनीहरू आफैमा चाहिँ टोकाटोक गरेको सुहाउँछ त ल भन्नु त। त्यस हुनाले रासोपाको यो गल्ती हो, रासोपाको।
नयाँ भनिएका शक्तिहरू एक ठाउँमा आउने सम्भावना कतिको देख्नुहुन्छ?
त्यही त।
बालेन रवि हर्क,
अनि यो कसरी हुन्छ यसरी चाहिँ म चाहिँ दिनदिनै अर्कालाई गाली गरेर गाली गरेर अर्कोलाई गाली गरेर एकले अर्कालाई सिद्ध्याउँछु भनेर अर्को रिस गरेर डाह गरेर डाह गरेर यसरी हुँदैन नि। समेट्ने हिसाबले जानुपर्छ नि त, समेट्ने हिसाबले जानुपर्छ।
तर रासोपा त राजावादी लाइनमा आउन सक्दैन नि होइन?
होइन होइन, रासोपा तपाईँ यस्तो छ नि त, तपाईँ एउटा कुरा भन्नु न, ए होइन होइन, यस्तो छ नि कुरा के छ भन्नलाई भने यहाँ हामी कतिजना बसेका छौँ यहाँ होइन, आफ्नो चाहिँ सोच हुन्छ, आफ्नो विचार हुन्छ, तर हामीले एक्ला अर्कालाई त गाली गरिरहेको हुँदैनौँ नि।
कि त क्लियर छ नि रासोपाको।
यहाँ मेरो घर शाकाहारी छ भनौँ न, मेरो घर शाकाहारी छ, मेरो घर अलिक वैदिक सभ्यताको फलहरू छ, वैदिक सनातनतिर छ हाम्रो भनौँ न, हाम्रो घर शाकाहारी पनि छ भनौँ न एक किसिमले। तर यहाँ त झन् भैँसीको मासुको, मेरो घर यो जोडिएको घर यतातिर चाहिँ नेवारको घर छ, त्यहाँ चाहिँ राँगाको मासु खान्छन् भनौँ न एउटा कुरा। अनि म गाली गर्दै बस्छु त, कि त क्लियर छ भन्दैमा किन गाली गर्नु पर्यो र? गाली गर्नु पर्दैन, आवश्यक छैन, त्यो चाहिँ जरुरी छैन, त्यो अत बढी नै हो त्यो।
त्यो त यी नयाँ शक्तिहरूलाई एक ठाउँमा जोड्ने कुनै त्यस्तो शक्ति छ त?
यो रासोपा त्यसै गरी आएको हो, सबैलाई जोड्ने भनेर आएको हो। रासोपा आउँदाखेरि त्यसै गरी आएको र पार्टीको नाम पनि राष्ट्रिय स्वतन्त्र पार्टी भनेर स्वतन्त्रहरूलाई एक ठाउँ समेट्ने भनेर आएको हो, त्यो उद्देश्य राखेर आएको हो, त्यो मनसाय प्रष्टै देखिन्थ्यो। तर अब त्यही छ, अब यिनीहरूले कति समेट्न सक्छन्, समेट्न खोजेको पनि देखिन्छ, समेट्न खोजेको पनि देखिन्छ, बालेनलाई पनि चाहिँ समेट्न खोजेको पनि देखिन्छ। अब उसलाई गोपाल हमाल कहाँ पटक पटक गएको पनि मैले देखिरहेको छु। अब यी स्वतन्त्र व्यक्तिहरूलाई समेट्न चाहिँ रासोपाले प्रयास गरेको चाहिँ मैले देखेको छु र केही समेटिँदै पनि गएको छ। अब तपाईँको चाहिँ म यहाँ जगन्नाथ पौडेलजीहरू कहाँ गए, अब भनौँ न, अब हामी कहाँ पनि आइपुगेका छन्। म त कुनै पार्टीमा लाग्ने मान्छे होइन भनेर सम्झाएको छु होइन, हामी कहाँसम्म त आइपुगेका छन् भनौँ न। म त कुनै पार्टीमा लाग्दिनँ, किनभने म एक किसिमले भन्यो भने अब यो मिडियाहरूमा चाहिँ मलाई उ छ र चाहिँ कुनै पार्टीमा लाग्यो भने मेरो यो इमेज ध्वस्त हुन्छ, मेरो यो एउटा इमेज बचाउनु छ मलाई, अब यो उमेरमा आफ्नो इमेज बचायो बस्यो पुग्यो भनेर भन्छु म। तर अब चाहिँ म कतिपय व्यक्तिहरूलाई समेट्दै घर घरमा पुगेर उहाँहरूले अब चितवनमा जगन्नाथ पौडेलजीले लेखेर अब यहाँ अरूलाई पनि देख्छु म, एसके तिमल सिन्हाजी, डाक्टर एसके तिमल सिन्हाजीहरू जुन छ नि सत्य र न्यायको लागि अभियान जुन छ, उहाँहरूलाई पुरै समेट्न खोजिरहेको पनि मैले देखिरहेको छु। भनेपछि रासोपाले चाहिँ त्यो प्रयास गरेको देख्छु।
हुन्छ, अन्तिममा पनि छौँ कुराकानीको सर।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ?
होइन, म अर्थ होइन, त्योभन्दा पनि म त जनतालाई नै भन्छु।
समग्र राजनीति कतातर्फ जाँदैछ देशको?
हेर्नुहोस्, जनतालाई नै के भन्छु भने जनताले यति कुरा ख्याल गर्नु पर्यो। चाहिँ म चाहिँ के छ भन्नलाई भने यो भ्रमको दुनियाँमा रहनु भएन। यिनीहरूले भ्रम सर्ने सिपालु छन्, यिनीहरू हल्ला बोल मचाउँछन्। हामी पनि हल्लाबाट धारणा बनाउने र लय लयमा कुद्न चाहिँ हामी भएन। हामी चाहिँ फेरि गलतलाई गलत भन्न सक्नु पऱ्यो र चाहिँ गलतहरूलाई तिरस्कार गर्न पनि सक्नु पऱ्यो, सिक्नु पऱ्यो। यो गलत भन्ने थाहा पाउँदा थाहा पाउँदै त्यसलाई तिरस्कार गर्ने, बहिष्कार गर्न पनि सिक्नु पऱ्यो। त्यति दह्रो चाहिँ हामी जनता भइदिनु पऱ्यो। म त्यति अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।